म्याग्दीको मंगला गाउँपालिकाका किसानहरुले 100 वर्ष पुरानो कोलमा उखु पेल्ने चलनलाई निरन्तरता दिएका छन्। वडा नम्बर 2 सिममा रामबहादुर खत्रीले 100 वर्ष अघि भारतको कोलकाताबाट ल्याएको कोलमा हरेक वर्ष पुस र माघ महिनामा उखु पेल्ने चलन रहेको छ। रामबहादुरका छोरा नातिहरूले पनि हल गोरुको सहायतामा कोल घुमाउने पुरानो चलन र परम्परालाई निरन्तरता दिएका छन्।
पहिला चिनीहरू आउँदैन थियो होइन, अब बाटोघाटो थिएन, बिजुली थिएन, चिनीहरू नआउने, अब मान्छेहरूलाई बिहान बेलुकी खानको लागि, चिया खानको लागि प्रयोग गर्नको लागि, अनि प्लस यसलाई यो धार्मिक उसमा पनि प्रयोग हुनको गर्ने भएको हुनाले पनि अब बिहा व्रतबन्धनमा यसको चाहिँ अब कसार बटार्नेदेखि पञ्चामृत बनाउने जस्ता कुराहरू पनि प्रयोग हुने, बढी प्रयोग हुने भएको हुनाले पहिला यो चाहिँ नि उखु खेती प्रशस्त लाउने चलन थियो। अनि यो लाउँदै गर्दाखेरि यसलाई पेलेर यसको चाहिँ नि रस निकाल्नलाई अलिकति आवश्यकता बढ्दै गएको हुनाले पहिला त काठको कोलमा पेलिने गरिन्थ्यो। अनि अहिले बिस्तारै चाहिँ त्यसलाई चाहिँ अलि परिमार्जित गर्नको लागि हाम्रो हजुरबुवाले यो इन्डियादेखि कलकत्तादेखि लिएर आउनुभएको, झन्डै यो 100 वर्ष भयो, 100 वर्ष।
कोलमा उखु पेले बापत 10 लिटर बराबर 100 शुल्क तोकिएको छ। सो कोलमा उखु पेल्न बाबी या चौर, कुहु, अर्मन, बर्जाका साथै बेनी नगरपालिका र मालिका गाउँपालिकाबाट कृषकहरू आउने गरेका छन्।
हामीहरूले काठको कोल बनाइन्थ्यो। त्यो नहुँदाखेरि काठ खोलेर त्यो ढिकुवा हुन्थ्यो, त्यो त अहिले छैन अहिले। अब आज यो त छुट्टै नै भयो। हामीले त्यो पेल्दाखेरि 6-7 दिन लगाएर पेलिन्थ्यो। अनि भैँसीहरूलाई औषधि नै हुन्थ्यो, खोरेत आउँदाखेरि खुवाइन्थ्यो त्यही। अनि यो सर्पको काँजुली घाँसमा पऱ्यो भने छेर्थे नि भैँसीले, त्यो बेलामा पनि यो खुदो खुवाउँदाखेरि खुदोले ठिक गर्थ्यो सर्पको काँजुली खाएको।
मानिस वा गोरुले तेर्सो पारिएको काठलाई घुमाएर मुढा र फलामबाट बनाइएको कोल चलाउने गरिन्छ। गोरु नभएको अवस्थामा मानिसहरूले काठ घुमाउने गर्दछन्। फलामको कोलको बीचमा उखु राखेर काठ घुमाएपछि रस झर्ने गर्छ। कोल चलाउन 2 देखि 3 जना जनशक्ति आवश्यक पर्छ।
गर्मी भएमा सर्दी के अरे जुस बनाएर खान पनि सकिन्छ। र अब त्यो अलमा पर्दा त्यही खुदासित पनि भात खाइन्छ। त्यस्तो चिनी नआउँदा खै म जान्ने भएपछि त चिनी पनि अलिअलि आउँथ्यो, तर खुदो पनि बनाइन्थ्यो
चिया।
चिया खानको लागि। तर खुदो अब त्यही जुस बनाएर खाने गर्ने गर्मी समय।
कोलमा पेल्दा धेरै रस आउने, शुद्ध स्वस्थ हुने उपभोक्ताहरूको भनाइ छ। कोलमा पेलेर निकालिएको उखुको रस पकाएर खुदो बनाउने गरिन्छ।
हामीले अब घरै पकाएर घरै खाइन्छ, बिहामा कसार बाँडिन्छ, व्रतमा पूजामा काम लाउँछ। अब यो पेलेर लगेर पकाउने, अनि पकाएर धेरै पकाएपछि पकाएर खुदो बाक्लो बन्छ, बाक्लो धेरै पकाउनु पर्छ।